अहिले Alibaba.com वाला जुन आएको छ एआई, अब च्याटजीपीटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ, किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। अब यो ब्रुस लीजस्तो आयो क्या, ज्यान सानो सानो छ, यी झड्याङ झुडुङ हानिहाल्छ ढालिहाल्छ खालको पो आयो यो त। अचानक आयो, आइसक्दाखेरि यसले तहल्का मचायो। विश्वव्यापी परिचय 24 घन्टामा विश्वव्यापी परिचय स्थापित गर्यो र कम्प्युटरिङ सेक्टर, एआई सेक्टर यसलाई वास्तवमा एउटा झट्का दियो कि कसरी सस्तोमा गर्न सकिन्छ, कसरी सस्तोमा उपभोक्ताहरूलाई सस्तोमा उपलब्ध गराउन सकिन्छ। जसले गरोस्, हामी त उपभोक्ता हौँ अहिलेका, हामीलाई सस्तो चाहिएको छ, तर सधैँ हामी उपभोक्ता नै हुन्छौँ भन्ने कुरा होइन। हामी यो त ज्ञानको उत्पत्ति भएको ठाउँ, विज्ञानको उत्पत्ति भएको ठाउँ हो यो भूभाग धरतीको। यो ज्ञानको विज्ञानको उत्पत्ति भएको ठाउँ सधैँ पछाडि पर्छ भन्ने छैन। एउटा कोलोनियल एरा थियो, जुन कोलोनियल एरामा हामी पछाडि पऱ्यौँ, किनभने हाम्रोमा आफ्नैमा फ्युडलिजम थियो, सामन्तवाद थियो। त्यसकारण त्यसले हामीलाई जकडेर शिक्षाबाट वञ्चित गरायो। बाहिरी दुनियाँतिर हामीले पर्खाल परि के छ थाहा पाएनौँ। हलो कुटो कोदालो, एक मानाको बन्दोबस्त, यसैमा हामी त सीमित भयौँ। छोरी माग्न जाँदाखेरि भन्ने चलन थियो, एक मानाको बन्दोबस्त छ, तपाईँको छोरी पाल्छ मेरो छोराले, चिन्ता गर्नु पर्दैन भन्ने। एमै त्यति पेट पाल्ने मात्र, एक मानाको बन्दोबस्त भनेको के, पेट पाल्ने, भोकै मर्दिन है तपाईँकी छोरी भनेपछि ढुक्क भएर माइतीले जिम्मा लाउने। पानी कति टाढा बोक्नुपर्छ भन्ने कुरा छैन, जान 1.5 घन्टा 2 घन्टा, आउन 1.5 घन्टा 2 घन्टा, 3 घन्टा 4 घन्टा पानी लिएर आउन लाग्थ्यो। तर एक मानाको बन्दोबस्त छ भनेपछि ढुक्क हुन्थे, पानी बोके पनि खान त पाउँछ भने। हामीले त त्यस्तैमा सदियौँसम्म त्यस्तैमा चित्त बुझाएर बस्नु पर्यो। नेपाल च्याम्बर अफ कमर्सको भिजनरी एटिट्युडलाई धन्यवाद भन्न चाहन्छु। कमसेकम अहिले 75 वर्ष अगाडि नेपालमा उद्योग व्यापार फैलाउनुपर्छ, विस्तार गर्नुपर्छ भनेर म जन्मिनभन्दा 1 वर्ष 5 महिना अगाडि अथवा मभन्दा 1 वर्ष 5 महिना जेठो छ यो च्याम्बर। यो 7 साल आश्विनमा जन्मियो, म 8 साल फागुनमा जन्मियो। यति अगाडि नै नेपालमा उद्योग व्यापारको क्षेत्रमा काम गर्नुपर्छ भनेर, तर जन्मिएका बेला यसले ठुला सपना देख्ने अवस्था पनि थिएन, साना सपना देखेर जन्मियो यो, किन वातावरणै थिएन। सपना ठुल्ठुला देख्न सपनालाई पनि छेकिदिन्छन् अवस्था र परिस्थितिहरूले। त्यस्तै यसका पनि सपनाहरू छेक्ने पर्खालहरू थिए। नयाँ परिवेश आएपछि लगभग केही समयपछि यसको जन्मसँगै नेपालमा उथलपुथल सुरु भयो र केही समयपछि म जन्मिनभन्दा 1 वर्ष अगाडि राणा शासन ढल्यो र एउटा नयाँ परिवेश आयो। तर फेरि पनि उद्योग व्यवसायका लागि राम्रो परिवेश आइसकेका थिएन। सञ्चालकहरूको, चालकहरूको, लिडरहरूको समेत ध्यान जानु पर्यो नि त्यतापट्टि। राजनीति बाहेक अरू धेरैतिर ध्यान जान पाएको थिएन, सकेका थिएन। नेपालमा पोलिटिकल लिडरहरूले पोलिटिक्स बाहेक इकोनोमीको कुरा गरेको, अर्थतन्त्रको कुरा गरेको, समाज विज्ञानको कुरा गरेको, आफ्नो संस्कृतिको कुरा गरेको, यी चिजहरूको सामाजिक महत्त्वको बारेमा चर्चा गरेको हामी प्राय सुन्दैनथ्यौँ। सृष्टिमा ह्युमन ब्रेन भन्दा माथिल्लो चिज कुनै पनि बन्न सक्नेवाला छैन। जे बनाउँछ त्यो मानव ब्रेनले, त्यो त्यसको कन्ट्रोलमा हुन्छ, त्यसको अन्डरमा हुन्छ।
त्यसकारण एआईले मानव समाजलाई के के पार्ला, ध्वस्त पार्ला भन्ने कुरा चाहिँ होइन, त्यो गर्न सक्दैन। हामी यसलाई सदुपयोग गर्दछौँ। हाम्रो उद्योगमा, हाम्रो उद्यमशीलतामा, हाम्रो व्यवसायमा, हाम्रो व्यापारमा, हाम्रो अध्ययनमा, हाम्रो स्वास्थ्यमा, हरेक क्षेत्रमा सहजताका लागि यसको र सफलताका लागि, शीघ्र सफलताका लागि यसको प्रयोग गर्दछौँ।